जनतालाई बाँडेर मत लिने, के जितेको व्यक्ति हार्ने, हारेको व्यक्ति जिताउने, फाइल सेटिङ गर्ने, यो व्यवस्था हो निरङ्कुश। केपी शैली हो निरङ्कुश। आफ्नो शरीरमा हात्ती नदेख्ने अर्काको शरीरमा जुम्रा देख्यो भने कहिले पनि त्यो चाहिँ गन्तव्यमा पुग्न गाह्रो हुन्छ। मित्र, रत्नपारका स्वर्गीय महारानी ऐश्वर्यालाई म त्यो शब्द भन्न चाहदिनँ, के भने हो थाहा छ? अहिले रत्नपार्कमा पेसागत बस्ने महिलाको उपमा दिए होइन? अरे बोल्ने व्यवस्था थियो कि थिएन? के निरङ्कुश थियो? थियो त, सबैलाई वाक स्वतन्त्रता थियो। अरे अहिलेको गणतन्त्र व्यवस्थाले बरु वाक स्वतन्त्रतालाई रोक्ने प्रयास भएको छ। केपी राष्ट्रवादी हो भने घुँडा टेकेर त्यो आन्दोलनमा आउन बाध्य हुनुपर्छ। केपी तिम्रा उखान टुक्काले देश चल्दैन, म आग्रह गर्न चाहन्छु। वनको बाघले कहिले पनि मरेको सिनो खाँदैन, शिकार गर्छ। अबको शिकार भनेको बालुवाटार बेचेर खाने गणतन्त्रवादी हुनेछ साथीहरू। अबको नेपाली जनताको शिकार भनेको अथवा चाहिँ राष्ट्रवादी आन्दोलनको शिकार भनेको ललिता निवास बेचेर खाने हुनेछ। अबको शिकार भनेको नेपाली जनताको आँखाको अगाडिको शिकार भनेको जसले भुटानी शरणार्थी बनाएर युवा बेचेर अमेरिका बेचेर पैसा कमाउने शक्ति हुनेछ। भ्रष्टाचारको श्रृङ्खला दिन दुई गुणा रात चौगुना चाहिँ चलिरहेको छ। यसको साँची केपीजी पनि हुनुहुन्छ, भ्रष्टाचारको नाइकेको साँची शेरबहादुर देउपा हुनुहुन्छ, भ्रष्टाचारको चाहिँ मतियारै बनेर काम गर्ने भनौँ न त्यो सेरोफेरोमा अगाउने प्रचण्डजी पनि हुनुहुन्छ। उहाँ चोख हुनुहुन्न। नेपाली जनता देउता हो। बेला बखत नेपाली जनता राक्षसलाई पनि परास्त गर्न भाला लिएर निस्किन्छ साथीहरू। अब महिलाहरू पनि जाग्छ। 5 बुँदे सहमतिमा यी दलहरू गएनन् भने, काङ्ग्रेस एमाले गएन भने अब सडकबाट पहिला त केपीजी र प्रचण्डजी शेरबहादुरजीलाई नेपाली, मेरो चाहिँ असभ्य शब्द नभन्नु होला, श्रीलङ्का र बङ्गलादेशको स्थिति हामी सडकबाट गम्छ। पहिला जनताले यिनका घाँटीमा दाम्लो लाएर सडकमा सुताउने काम अब हामी गर्नेछौँ। रविजीलाई त कति करोड कि कति कतिमा भनिरहेछन्, यिनले के के गरिरहेछन्, तर केपीजी शेरबहादुरजी प्रचण्डजीलाई छानबिन गर्ने हो भने यिनका कति खरब आउँछन् भन्नुहोस् त। ए गणतन्त्रका मसियारहरू, सङ्घीयता तपाईँले अध्ययनै गर्नु भएन। सङ्घीयता के हो? सङ्घीयता अर्थै थाहा छैन जस्तो लाग्छ मलाई। सङ्घीयता चल्न सक्छ कि सक्दैन नेपालमा? सङ्घीय राज्यमा कति खर्च चाहिन्छ? तिम्रो बाउको सम्पत्ति हो नेपाल, खल्तीमा हालेर सबैलाई फुतु फुतु बाँड्न, बाँडेर सक्यौ त, खाइसक्यौ त, बेचेर खाइसक्यौ त, के छ अब नेपाल? जुन आजको विषय छ, अबको व्यवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तनका सँगै अवस्था पनि परिवर्तन गर्नुपर्ने आवश्यकता र आन्दोलन कसरी गर्ने भन्ने कुरा जहाँसम्म मलाई लाग्छ, बीचमा उठेका कुरालाई मैले अलिकति धेरै समर्थन गरेँ, केहीमा मेरो फेरि अब्जेक्सन पनि होला, तर अहिले अलिकति कोट्याउनु भ्याइएला नभ्याएला समयको चाहिँ पाबन्दी पनि होला। र जुन अहिलेको नेपालको अवस्था, अहिलेको गणतान्त्रिक व्यवस्था, यो गणतन्त्र व्यवस्थामा खाने गणतन्त्रका मसिया नायकहरू अहिले जोडिएका नाममध्ये म अन्यथा नमान्नुहोस्, मनोजीले भर्खरै लिनुभयो, रवि लामिछानेको नाउँ पहिला लिन्छु। मिडियामा हुँदा जति रवि लामिछानेजी हाई हाई हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री र मन्त्री गृहमन्त्रीहरू जसले यो राष्ट्रका जनतालाई सन्तुष्ट पार्न सक्नु भएको छैन, यिनीहरूलाई टुँडिखेलमा ल्याएर एक एक नाकको डाँडी भाँच्नु पर्छ भन्ने रवि लामिछाने किन गणतन्त्रमा पद खान जानुभयो त? मेरो क्वेसन हो के। समर्थन पनि छ युवाहरूलाई, तर केपी शर्मा ओलीको चाहिँ गोजीमा बसेर गृहमन्त्री खान लालय रविजी, अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तपाईँको दुईटा नागरिकताको छानबिन पनि उनीहरूले गरे, पासपोर्टको कुरा पनि उनीहरूले ल्याए, अहिले सहकारीको कुरा ल्याएर अरू सहकारी ठगहरूलाई चाहिँ सेभ गरेर रवि लामिछानेलाई देशैभरि घुमाउने काम कसले गर्यो? तपाईँकै अग्रज भन्नुहुन्छ नि, जसले गृहमन्त्रीको सिफारिस गर्न चाहिँ सिफारिस गर्नुभयो, उनी केपी शर्माले अहिले घुमाइरहेको छैनन् त। यो चाहिँ रासोपा पार्टी राम्रोसँग बुझ्नुपर्छ, मेरो आग्रह छ। पहिलो, हामी मैदानमा उत्रिने हो भने आफ्नो शरीरलाई, आफ्नो शरीरमा भएका जुम्रा पनि देख्न सक्नुपर्छ। आफ्नो शरीरमा हात्ती नदेख्ने अर्काको शरीरमा जुम्रा देख्यो भने कहिले पनि त्यो चाहिँ गन्तव्यमा पुग्न गाह्रो हुन्छ मित्र। मेरो चाहिँ एउटा घुमौरो पारामा रविजीको पार्टी र रविजीलाई समर्थन र अलिकति विरोध पनि हो है। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। र अब रह्यो राजा किन चाहिन्छ र आन्दोलन कसरी गर्ने, तपाईँले अघि नै पत्रकार मित्रहरूले भन्नुभएको छ साना साना चामल पसल, खुद्रा पसल, यो आजदेखि भन्न बन्द गर्नुहोस् मित्रहरू। तपाईँ गणतन्त्र मलाई थाहा छैन, तपाईँ गणतन्त्रको चाहिँ मानो खाएर पनि यस्तो कुरा गर्नु भएको छ कि त्यो मलाई थाहा छैन, तर साना साना पसलले ठुलो पसल हुन्छ के, पहिला सानै पसल हुन्छ, पसल राख्नेहरूले एकैचोटि खरबौँ पैसाको पसल राख्न सक्छ र पहिला सानैबाट चाहिँ स्टार्टिङ गरेर त्यसलाई चाहिँ पुँजी थप्दै गर्दा, त्यसलाई चाहिँ जनतालाई सेवा दिँदै गर्दा ठुलो पसल हुन्छ के।
हिजो काङ्ग्रेस र एमालेका दिन हेर्नु भएन, माओवादीका दिन हेर्नु भएन, कति सानो पसल थिए, अहिले कत्रा चाहिँ विदेशीका आशीर्वादमा ठुला ठुला पसल भयो। राष्ट्रवादी शक्तिहरू साना पसल होइन। तपाईँ आजदेखि नजरवाला चस्मा लगाइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। तपाईँलाई मात्र भने होइन, यो देशका रविजीले भने जस्तै 12 भाइ मिडियालाई पनि मेरो आग्रह छ, तपाईँको चस्मामा अब दूरदृष्टि र नजिक र टाढा हेर्ने कन्भेक्स लेन्स र कन्केभ लेन्सको चस्मा लगाइदिनुहोस्। राष्ट्रवादी नेपाली जनताहरू कम छैनन्, साना पसल नदेख्नुहोस्, यो ठुला पसल हुन्। अहिले नेपालको राजनीतिमा, भ्रष्ट राजनीतिमा, गणतान्त्रिक भ्रष्ट राजनीतिमा यी खोलिएका पसल तपाईँकै भाषामा भन्दा यी चाहिँ देश र जनताका लागि र यो देशको राष्ट्रिय अस्मितालाई अक्षुण्ण राख्नका लागि र परराष्ट्र नीतिलाई, स्खलित भएको परराष्ट्र नीतिलाई सन्तुलन ब्यालेन्स गर्नका लागि जन्मेका यी शक्ति हुन्। यी शक्ति घाँस खाँदैनन्, यी शक्ति शिकारै गर्छन्। के वनको बाघले कहिले पनि मरेको सिनो खाँदैन, शिकार गर्छ। अबको शिकार भनेको बालुवाटार बेचेर खाने गणतन्त्रवादी हुनेछ साथीहरू। अबको नेपाली जनताको शिकार भनेको अथवा चाहिँ राष्ट्रवादी आन्दोलनको शिकार भनेको ललिता निवास बेचेर खाने हुनेछ। अबको शिकार भनेको नेपाली जनताको आँखाको अगाडिको शिकार भनेको जसले भुटानी शरणार्थी बनाएर युवा बेचेर अमेरिका बेचेर पैसा कमाउने शक्ति हुनेछ। प्रचण्डजी पनि चोखाउनुहुन्न। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद अन्त्य गर्छु भनेर पढ्दै गरेका नौजवान युवा भाइ बहिनी, म त्यति बेला मास्टर थिएँ, 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थीलाई बुर्जुवा शिक्षा पढ्नु हुँदैन, भारतको विरुद्धमा सुरुङ युद्ध खोल्नुपर्छ भनेर जङ्गल लगेर एउटा ट्रेनिङ गराएर लडाकु बनाए, घर न घाटको बनाएर अहिले युवाहरू 10,000 युवा अपाङ्ग छन्। र भारतको नोएडा भन्ने राज्यमा बाबुराम र प्रचण्ड भात मासु खाएर ससुरालीमा 4वटा सुरक्षा बाउन्ड्रीमा सुरक्षित बसेर यो राजा र जनतालाई झुक्क्याएर ल्याएको अस्थायी गणतन्त्रको चाहिँ डकार काटेर अहिले 3 कट्टा चितवनको जग्गाका मालिक अहिले हेर्नुहोस् त, मिडियामा आएअनुसार खरबौँ अरबौँका कुरा आइरहेछन्, भाटभटेनका कुरा छन्, विभिन्न छन्। हो, अबको आन्दोलनले, अबको सशक्त आन्दोलनले दुर्गा प्रसाईका कुरा पनि यहाँ उठे लगायतका यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी सही हो, सही राष्ट्रवादी हो। र म भन्छु विविधारका काङ्ग्रेस र मनमोहन मदन भण्डारी लाइनका कम्युनिस्ट शक्ति, वैद्य माओवादीका राष्ट्रवादी शक्ति भन्छु वैद्य, र यसै गरी नेमकिपाका अध्यक्ष हाम्रो नारायण काजी श्रेष्ठजीले पनि बेला बेला यी गणतन्त्रवादी विदेशी लम्पसारवादी भन्दा त राजा कहाँ कहाँ राष्ट्रवादी, उनीसँग हामी कुम जोड्न, घाँटी जोड्न, कम्मर मिलाउन होइन, साथ दिन, साथमा साथ दिन हामी तयार छौँ भन्नुभएको छ। म सबै शक्तिलाई आजको यो वीर गोर्खाली मञ्चबाट आह्वान गर्न चाहन्छु। यो देश अहिले विदेशको क्रीडास्थल बनेको छ। गणतन्त्रमा नेपाली जनतालाई ऋणको माथि ऋण थुपार्ने व्यवस्था बनेको छ र यो देशमा राजा महेन्द्रले खोलेका उद्योग धन्दा बेची खाने, बेचेर रहेपएका त्यो मिसिनहरू, सानसाना केही सामग्रीहरू पनि सबै विदेश पलायन गरेर आज युवा बेच्ने थलो बनाएको छ गणतन्त्रमा। 17-18 वर्षको गणतन्त्रको सेरोफेरोमा नेपालका युवा शुद्ध बिक्री गर्ने महाकाली, मेची, गण्डकी, कोशी सबै बेचेर खाए, नागरिकता बेचे। अब महिला, युवा, केटाकेटीहरू बेचेर विदेशमा बेचेर शुद्ध आर्जु देउपा राणाजी फरेन मिनिस्टर महिला हुन्, म विरोध गर्छु। खान लालच पूर्व गृहमन्त्री लगायतका यो देशका गणतन्त्रवादीहरू अगाएका छैनन् साथीहरू। तपाईँले अबको आन्दोलन साना पसलले कसरी गर्लान् भन्ने शङ्का पनि होला पत्रकार मित्रलाई। अबको आन्दोलन भनेको प्रहरीलाई पनि ढुङ्गा नलाग्ने अनि नेपाली जनता जो जो आन्दोलनमा आउँछन् तिनीहरूलाई पनि कुनै घाउचोट नलाग्ने, नेपाली मानो खाएर हाम्रो राष्ट्रिय झन्डा बोकेर राजतन्त्रको वकालत गरेर, राजतन्त्र पुनर्बहालीको वकालत गरेर त्यसमा नारायणमान बिजुक्छे केपी राष्ट्रवादी हो भने घुँडा टेकेर त्यो आन्दोलनमा आउन बाध्य हुनुपर्छ। केपी तिम्रा उखान टुक्काले देश चल्दैन, म आग्रह गर्न चाहन्छु। हिजो मात्रै राष्ट्रवादी नागरिक समाजले, म स्वयं भएको संस्थाले केपी शर्मा ओलीजीको यो दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको ठुला दल रे, आफैलाई ठुला दल, यो गठबन्धनको सरकारको प्रधानमन्त्री हुने बेला केपीजीले भन्नुभएको छ, म उहाँलाई यहाँबाट आग्रह गर्न चाहन्छु संविधान संशोधन गर्ने रे। त्यसैले हामीले केपीजीलाई नै हिजो सिडिओ मार्फत, बबर महल सिडिओ साहब मार्फत राष्ट्रवादी नागरिक समाजले केपीजीलाई आग्रह गरेका छौँ, अबको संशोधन गर्ने संविधानमा नेपाली 90% नेपाली जनताको चाहिँ जुन मत छ राजतन्त्र पुनर्बहालीको, सनातनी धर्म संस्कृति, सबै धर्म यो देशका सनातनी हुन्, राजाले पनि सनातनी भनिबक्सिन्छ हिन्दू अधिराज्य, यो भित्र अटाउने सबै जनताको चाहिँ मतलाई एड्रेस गरियोस्। राजतन्त्र राष्ट्रपतिको ठाउँमा राजतन्त्र र अगाडि साथीहरूले भन्नुभएको छ संवैधानिक राजतन्त्र, जसरी महाराधिराज सरकारले संविधान के अरे 47 सालको संविधानको धारा टेकी बक्सेर सत्ता संसद पुनर्स्थापना गरिबक्सेको थियो नि 5 बुँदे सहमति गरेर दलहरूसँग, त्यही ठाउँमा टेकेर राजालाई स्थान दिनु पर्यो, राष्ट्रपति सिस्टम होइन, राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा राख्नु पर्यो भनेर हामीले चाहिँ ज्ञापन पत्र दिएका छौँ। केपीजीबाट के उत्तर आउँछ हामी पर्खेका छौँ, केपी शर्मा ओलीजीबाट उत्तर पर्खेका छौँ। हामीले हिजै बुझाएपछि भनेका छौँ उहाँका सुरक्षाकर्मीलाई साँची राखेर, मिडियालाई साँची राखेर यो मागको सुनवाई भएन भने, 5 बुँदे सहमतिमा यी दलहरू गएनन् भने, काङ्ग्रेस एमाले गएन भने अब सडकबाट पहिला त केपीजी र प्रचण्डजी शेरबहादुरजीलाई नेपाली, मेरो चाहिँ असभ्य शब्द नभन्नु होला, श्रीलङ्का र बङ्गलादेशको स्थिति हामी सडकबाट कमजोर, पहिला जनताले यिनका घाँटीमा दाम्लो लाएर सडकमा सुताउने काम अब हामी गर्नेछौँ। साथीहरू, तपाईँले सानो नदेख्नुहोस्, हामी नेपाली जनता अहिले हिमाल पार तराईका 2.75 करोड नेपाली जनता यति आतुर छन् आन्दोलनमा आउन। हामी त यो 16 वर्षको अभियान नागार्जुन पठाउनेदेखि राजालाई निरन्तर सडकमा छौँ त कफन बाँधेर, तर मृत्युको होइन है, विजयको कफन। विदेशी विद्वानहरूले पनि भनेका छन् के एकजना मरेर गए पनि 10,000 त्यो रक्तबीजले 10,000 जन्म दिन्छ। हामी राष्ट्रवादी शक्तिहरू धेरै छौँ, तपाईँले थोरै सङ्ख्यामा नदेख्नुहोस्, हामी करोडौँको सङ्ख्यामा छौँ। विदेश र स्वदेशमा बस्ने सबै नेपाली जनताले राजा ल्याउनै पर्छ भनिरहेछन्। यो व्यवस्थाले युवा बेच्यो, यो व्यवस्थाले महिला बेच्यो, यो व्यवस्थाले नागरिकता बेच्यो, यो व्यवस्थाले सारा नेपालका सीमालाई विदेशीलाई मिच्ने लिपियाधुरामा चाहिँ विदेशी चाहिँ गाडी कुदेका छन् भनेको अर्थ भारतको गाडी कुदेको छ हो, यो व्यवस्था चाहिँदैन भनेर जनताले भनेका छन्। अहिलेको अवस्था भनेको राजालाई चाहिँ नारायणहिटी सिरपेच लागेको राजा देख्ने अहिलेको अवस्था हो र व्यवस्था परिवर्तन गरेपछि अवस्था पनि जनताको पक्का परिवर्तन हुन्छ। जसको खुट्टामा चप्पल लाउने स्थिति थिएन ती नेताका अहिले भाटभटेनी जस्ता माहौल काठमाडौँभरि देशभरि कहाँबाट आए? भ्रष्टाचारको श्रृङ्खला दिन दुई गुणा रात चौगुना चाहिँ चलिरहेको छ। यसको साँची केपीजी पनि हुनुहुन्छ, भ्रष्टाचारको नाइकेको साँची शेरबहादुर देउपा हुनुहुन्छ, भ्रष्टाचारको चाहिँ मतियारै बनेर काम गर्ने भनौँ न त्यो सेरोफेरोमा अगाउने प्रचण्डजी पनि हुनुहुन्छ, उहाँ चोख हुनुहुन्न। यी सबै नेताका सम्पत्ति छानबिन गर्यो भने रविजीलाई त कति करोड कि कति कतिमा भनिरहेछन्, यिनले के के गरिरहेछन्, तर केपीजी, शेरबहादुरजी, प्रचण्डजीलाई छानबिन गर्ने भने यिनका कति खरब आउँछन् भन्नुहोस् त। सम्पत्ति छानबिन गरिन्छ साथीहरू, भ्रष्टाचार निर्मूल पारिन्छ अबको व्यवस्था परिवर्तन गर्यो भने अवस्था परिवर्तन त्यसबाट हुन्छ। अहिले महिनामा समथिङ 16 अर्ब रुपियाँ घाटामा सरकार चलिरहेछ। सङ्घीय राज्य बनाएर के लछार पाटो लाउनु भयो गणतन्त्रवादीहरू? म तपाईँलाई सोध्न चाहन्छु, ए गणतन्त्रका मसियारहरू, सङ्घीयता तपाईँले अध्ययनै गर्नु भएन। सङ्घीयता के हो? सङ्घीयता अर्थै थाहा छैन जस्तो लाग्छ मलाई। सङ्घीयता चल्न सक्छ कि सक्दैन नेपालमा? सङ्घीय राज्यमा कति खर्च चाहिन्छ? मलाई भूषण दाहालजीसँग तत्कालीन अमेरिकन राजदूत महिला थिइन्, उहाँले सोध्नु भएको थियो क्या फाइट साइडमा, अति अहिले पनि त्यो कुरा अहिले जस्तै लाग्छ। हाम्रो जस्तो अमेरिका देशमा त्यत्रो ठुलो अर्थतन्त्र भएको देशमा, त्यस्तो शक्तिशाली देशमा सङ्घीय राज्यको विरुद्धमा भनौँ न पाल्न नसकेर वर्षको दुईचोटि मुद्दा खेप्नुपर्छ सरकारले। तर नेपाल जस्तो सानो पुँजीको यत्रो सानो देशमा, अर्थतन्त्र कम भएको देशमा कसरी सङ्घीय राज्य चल्छ? भूषणजी पैसा चाहिन्छ नि त भनेर सोध्नु भएको थियो के। मलाई अहिले जस्तो लाग्छ, किनकि त्यो साँच्चै अहिले त्यो अभ्यास त फेल भयो नि त, सङ्घीय अभ्यास। सङ्घीयताको चाहिँ हामी पाल्न सक्छौँ कि सक्दैनौँ भनेर यिनीहरूले अभ्यासै नगरेर होइन भनौँ न गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लादेको विषय हो कि साथीहरू। सिधै भन्यो भने सिङ्गापुरको होटेलमा दमन्ना ढुङ्गाना मरेर जानुभयो, नेपाली जनता सुतेका बेला केही शीर्ष दल भन्नेहरू गएर त्यहाँ चाहिँ यो भुरण भरिदिएको सङ्घीय राज्यको र चाहिँ होइन अमेरिकाको प्रोफेसर आएर अहिले नाम नलिउँ कुनै बेला लिउँला, त्यो सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षता यस्तो यस्तो भनेर खाका कोरिदिएको व्यवस्था केपीजीलाई थाहा हुन्छ त कसरी चलाउने भनेर? प्रचण्डजीलाई थाहा हुन्छ कि शेरबहादुरलाई थाहा हुन्छ? यसैले यी नक्कल गर्न अक्कल नभएका विद्यार्थी हुन् के नेपालका गणतन्त्रका मसियारहरू, यिनलाई त थाहै छैन। चिट चोर्न पनि बाबा एउटा अक्कल त चाहिन्छ नि। तपाईँले बुक पढेको भए पो चिट चोर्न सजिलो। इक्जाममा विद्यार्थीहरूले के गर्छ थाहा छ? अगाडि जान्ने विद्यार्थी बस्यो भने त्यसको डिटो सारे पनि उसले कति नम्बरको क्वेसनको उत्तर दिएको थाहा छैन, डिटो सार्छ के। अर्थै नबुझेका विद्यार्थी अहिलेका राजनीति गर्ने धिक्कार छ गणतन्त्रवादीहरू। यो यत्रा नेपाली जनताको टाउकोमा अहिले समथिङ 90,000 ऋण लाएर पेटमा बसेको बच्चाको टाउकोमा शुद्ध ऋण लाएर डकार मार्ने गणतन्त्रवादीलाई धिक्कार भन्न चाहन्छु वीर गोर्खालीको यो भनौँ न हलबाट। र यी वक्ता दाजुहरूको चाहिँ कुरा मैले प्रत्यक्ष सुन्न पाएको थिएन कि मलाई अत्यन्तै खुसी लाग्यो। डिएसपी साहब लगायतका अगाडि बोल्नेहरू, हेर्नुहोस् त, तपाईँले साना पसल भन्नुहुन्छ, मैले पनि मलाई अलिकति म फास्टिङ पनि छु, आज खाना खाएको थिएन क्या, मलाई किन जोस आएन भन्दै हुनुहुन्थ्यो अघि साथीहरूले। र म उहाँको सिको गरेर आज अलिक तातेको के अहिले, नत्र मलाई चाहिँ फास्टिङमा अलिक बोल्न पनि मन थिएन। मित्रहरू, हामीसँग यस्ता यस्ता योद्धा छन्। केपीजीको उखान टुक्काले देश चलेन सबैलाई थाहा छ नि, शेरबहादुरको त्यो लाटो जिब्रोले देश चलेन सबैलाई थाहा छ नि, प्रचण्डको जनतालाई मार भनेर जनतालाई आफ्नै प्रहरी र चाहिँ एउटा युवा दस्ता लडाकु बनाएर आफ्नै नेपाली मारेर देश चलाउन सक्यो त? प्रचण्डजीलाई मेरो प्रश्न छ, प्रचण्डजीले त्यति बेला सुरुङ युद्ध भारतको विरुद्धमा गरेको भने प्रचण्डजीलाई म सोध्न चाहन्छु आज यो मञ्चबाट, लिपुलेख र लिपियाधुरा मोदीजीले गाडी कुदाउँदा प्रचण्डको आँखामा छारो परेको थियो। प्रचण्ड तिमीलाई मेरो प्रश्न छ, त्यत्र 17-18 हजार नेपाली जनताको रगत अब चुप लागेर बस्नेवाला छैन। तपाईँले हेर्नुभयो धार्मिक युगमा पनि कति राक्षसहरूले दुःख दिएको थियो, देउताहरूलाई दुःख दिन्छ के? नेपाली जनता देउता हो। बेला बखत नेपाली जनता राक्षसलाई पनि परास्त गर्न भाला लिएर निस्किन्छ साथीहरू। अब महिलाहरू पनि जाग्छ। कहिले पनि जेन्डर ब्यालेन्सको म विद्यार्थी पनि हो, म पुरुष र महिलामा भिन्नता देख्दिनँ, यो लिङ्ग हो नि प्रकृतिले बनाएको, तर क्वालिफाइडको कदर गर्नुपर्छ भन्ने मेरो मान्यता। अब महिला पुरुष होइन, तिमीले चाहिँ लैङ्गिक समानता भन्यौ, मुस्लिमलाई अधिकार दिने भन्यौ प्रचण्ड, सङ्घीय राज्यमा सबैलाई थारूलाई दिन्छु, मुस्लिमलाई दिन्छु, दलितलाई दिन्छु, जनजातिलाई दिन्छु, बाहुनलाई दिन्छु, छेत्रीलाई दिन्छु, लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु, थारूवान दिन्छु, मगरात दिन्छु, नेवा दिन्छु भन्यो, खै खै दिएको? तिम्रो बाउको सम्पत्ति हो नेपाल, खल्तीमा हालेर सबैलाई फुतु फुतु बाँड्न, बाँडेर सक्यौ त, खाइसक्यौ त, बेचेर खाइसक्यौ त, के छ अब नेपाल? बाउन्ड्री सकिसक्यो नेपाल। अरे बाबा, पृथ्वीनारायण शाहले बनाएको नेपाल हो यो। शाहवंशीय राजाले नेपाल नबनाएको भए अहिले तपाईँ हामी यो मञ्चमा बस्न लायक हुने थिएनौँ। त्यसैले यो मुलुक जोगाउन शेरपाँच ज्ञानेन्द्र पृथ्वीनारायण शाह जस्तै योद्धा बनेर सडकमा आइबक्सेको छ साथीहरू। हामी खुसीले गदगद छौँ। महाराधिराज सरकारले पत्रकार सम्मेलन गरिबक्सेर 62-63 साल नारायण हिटीमा म साँची छु, रोएर बसेको थिएँ, तर रोएको आँसु हाँसोमा परिणत गर्नेछु भनेर अठोट त्यही दिनबाट लिएको मैले साथीहरू।
अब यसरी तपाईँहरू 5-6 जना चाहिँ मिडियामा बोल्दै सडकमा उफ्रिँदै राजा नै ल्याउँछु भन्ने सपना नेपाली जनताले मागिरहेछ, 2 करोडले मागिरहेछ, 2 करोड नै आफ्नो मुठीमा भएको जसरी तपाईँले भनेर हुन्छ?
ए सुन्नुहोस् साथी, भाइको नाम के पऱ्यो थाहा भएन, तर चाहिँ सुन्नुहोस् है, तपाईँले सोध
पत्याउँछ नेपाली जनताले? हजुर, हेर्नुहोस् त, नेपाली जनता 2 करोड नै मुठीमा भएको चाहिँ गरी बोलिरहनु भएको छ।
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, पहिला सुन्नु न कति सोधे एउटा क्वेसन। तपाईँले अघिदेखि सोध्ने क्वेसनै यही भयो के, अर्को छैन?
हजुर,
अघि नै उत्तर पाउनु भयो जस्तो लाग्छ है। यसलाई मलाई दोहोऱ्याउन त मन थिएन, तर पनि भन्छु है, तपाईँ दुई चारजना मिडियामा अघि भर्खरै मैले भने त विचार एउटाबाट आउँछ के। माउसे तुङ कति थिए भने, लेनिन कति थिए, पृथ्वीनारायण शाह कति थिए, कति थिए मलाई भन्नुहोस् त? थिए हजारौँ, एकजना थिए।
थिएन।
त्यो साहस हुनुपर्छ, त्यो विचार पक्का हुनुपर्छ, त्यो विचारमा त्यो नेतृत्व लिने आँट हुनुपर्छ।
खै त त्यो नेतृत्व लिने आँट लिने खै कहाँ छ?
कस्तो कुरा
देख्नुहुन्छ दुर्गा प्रसाईको अवस्था, राजावादीका एजेन्डा लिएका नेताहरूको अवस्था देख्नुहुन्छ?
के भएको छ त?
खै देख्नुभयो?
राम्रै छ नि, के भयो अवस्था?
चोक चोकमा चाहिँ आफ्नो पसल थाप्दै राजावादी भन्दै हिँडिरहेछन्।
सुन्नुहोस्, तपाईँ कुन कुनामा हुनुहुन्छ भने पसल नथापेर ग्राहक कहाँबाट आउँछ भने?
खै नेतृत्व यसरी गर्न सकिन्छ?
तपाईँ पसल नभन्नुहोस् न राजनीतिलाई, राजनीति पसलमा गर्न हुँदैन के साथीहरू। यो भनेको राष्ट्रवादी शक्तिको मनलाई अलिकति खिन्नता पारौँला भन्ने क्वेसन होला, तर होइन, तपाईँ यसको उत्तर पनि पाउनुहुन्न। पसल नथापी ग्राहक आउँदैन, यो राजनीति हो, पसल होइन। मैले अघि नै भने माओसेतुङको एक्लो विचारमा चाइना आज विश्वलाई टक्कर दिने शक्ति भएको छ। महेन्द्रबादमा आज हामी नेपाली जनता ब्याज खाइरहेछौँ। मेची महाकालीको सडक कसले बनायो? महेन्द्रले होइन। यत्र चाहिँ युनिभर्सिटी तपाईँ हामी चाहिँ अध्ययन गरेर पुरा चाहिँ दीक्षित हुने ठाउँ कसले बनायो? राजा महेन्द्र सरकारले होइन। व्यक्तिमा विचार हुनुपर्छ क्या, दृढ सङ्कल्प हुनुपर्छ गर्ने। र पसलको अर्थ नगरिदिनुहोस्, पसलको परिभाषा तपाईँ आफू फिर्ता लगाएर गणतन्त्रलाई दिनुहोस्।
जुन अहिले तपाईँ सङ्घीयतामा लोकतन्त्र गणतन्त्रमा हुनुहुन्छ, जुन तपाईँले जुन अवस्था अहिले जुन उफ्रिरहनु भएको छ, यो अवस्था यही अहिलेको व्यवस्थाले गर्दा हो भन्ने गरिरहेछ। तर अहिले फेरि मिडिया विधेयक ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, यो अहिलेको गणतन्त्र व्यवस्थाले ल्याएका विधेयकका त हामी विरोध गर्दै हिँडेका छौँ, के त्यसलाई हामी स्वीकार्छौँ र? तपाईँ कुन ठाउँमा हुनुहुन्छ भने गणतान्त्रिक संविधान 72 सालको कालो संविधान हो क्या यो, विष वृक्ष हो।
खै तपाईँहरूले बोल्ने नै अवस्था, त्यो जुन तपाईँको आवाज नै आउने अवस्था बन्द गरिदियो भने तपाईँले कसरी चाहिँ राजा ल्याउनुहुन्छ?
सुन्नुहोस्,
देख्नुहुन्न, संविधानबाट पारित हुँदैछ, संसदमा दर्ता भएको छ।
ए यहाँ हेर्नुहोस्, अब डिक्लेयर हुनुहोस् यो कुरामा। जब निरङ्कुशता लादिन्छ नि, त्यसको फलस्वरूप अनि जन्मिन्छ, अनि जन्मिन्छ विद्रोह।
हजुर, यसको मतलब तपाईँले भन्नु खोज्नुभयो तानाशाही निरकुञ्च भयो?
कस्तो कुरा गर्नुहुन्छ? राजाका पालामा त्यत्रो युनिभर्सिटी खोलिदिएर पढ्ने वातावरण भएको निरङ्कुशता थियो। अहिले छ के? अहिले विद्यार्थीलाई निरङ्कुशता गराएको छ यिनीहरूले। माफियाहरूलाई उता के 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 गराएर चाहिँ कमिसन खाने, नेपाली जनताका गरिबका छोराछोरी सिटामोल पनि नपाउने, एउटा सुत्केरी हुने महिलाले सेफ डेलिभरी किट नपाउने, एउटा नर्स नपाउने अवस्थामा तपाईँ चाहिँ यो व्यवस्थालाई के डेमोक्रेट रिपब्लिकन भन्न सक्नुहुन्छ? तपाईँ आफै लाज पचाएर कुरा गर्दै हुनुहुन्छ कि मित्र? यो व्यवस्था हो निरङ्कुश, केपी शैली हो निरङ्कुश, यो गणतान्त्रिक, यो चाहिँ भ्रष्टाचारी व्यवस्था हो, तानाशाही।
के त यसलाई कतिले भन्दैछ नि यसलाई नै सुधार गर्नुपर्छ भनेर पनि कति युवाहरू कति पार्टीहरू आए कि अब यसलाई सुधार गर्न सकिँदैन? देख्नुहुन्न तपाईँले विकल्प राजा नै हो।
कस्तो कुरा? ए सुन्नुहोस्, प्रचण्डजी आए हेऱ्यौँ, बाबुराम आए हेऱ्यौँ, झलनाथ खनाल आए हेऱ्यौँ, फेरि प्रचण्ड दुईचोटि फेरि आए हेऱ्यौँ, केपी तीनचोटि आए हेऱ्यौँ, शेरबहादुर सातचोटि आउने रहर छ, कति पाँचचोटि आए हेऱ्यौँ, भयो परिवर्तन। अरे बाबा, प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ साटेर कहिले मनोज, कहिले चाहिँ उता चाहिँ उप्रेती, कहिले उता चाहिँ श्याम, कहिले घनश्याम भनेर हुन्छ र भने यो व्यवस्था खराब छ के? तपाईँको टाउको खराब भयो भने यो 9वटा प्रणाली बनेर मिलेर बनेको शरीरै खतम छ, दिमागै खतम भइसक्यो त, पागल भयो त। गणतान्त्रिक व्यवस्था पागल व्यवस्था हो के? यसमा जसले जस्तो डान्स गरे पनि लाज छैन, नङ्गा नाच हो, मैदानमा नङ्गा नाचेका छन्। केपी प्रधानमन्त्री भन्नुभएको छ, हेर्नुहोस् त, तपाईँको कलमलाई थुन्ने विधेयक ल्याउने, बोल्न नपाउने कुन देशमा छ अहिले?
देशको नेतृत्व उहाँको हातमा छ, प्रधानमन्त्री।
यो राणा शासन होइन के? राजाको पाला मैले भने तपाईँले चाहिँ वीर्य चोर देश छोड भने होइन तपाईँको काका बाउले। रत्नपार्कमा स्वर्गीय महारानी ऐश्वर्यालाई म त्यो शब्द भन्न चाहदिनँ, के भने हो थाहा छ? अहिले रत्नपार्कमा पेसागत बस्ने महिलाको उपमा दिए होइन। अरे बोल्ने व्यवस्था थियो कि थिएन? के निरङ्कुश थियो? थियो त, सबैलाई वाक स्वतन्त्रता थियो। अरे अहिलेको गणतन्त्र व्यवस्थाले बरु वाक स्वतन्त्रतालाई रोक्ने प्रयास भएको छ, यसको विरुद्धमा पनि हौँ कि हामी, बुझ्नुभयो? हामी त 16 वर्ष यो अभियानमा छौँ राजतन्त्र पुनर्बहाली गर्ने। राजालाई नागार्जुन पठाउने बेला नारायणहिटीको गेटमा छेक्ने लक्ष्मी मल्ल, त्यति बेला हाम्रो सङ्ख्या पुगेन। यी अघि नै साथीहरूले जोड्नुभयो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीका पञ्चकालमा खाएका, प्रजातन्त्रमा खाएका, लोकतन्त्रमा हसुरेका, गणतन्त्रमा डकार काटेका सूर्यबहादुर अहिले नर्कलोकमा छ थापा। उनको छोरो खाई खाई काङ्ग्रेसमा जान्छ, लाज छैन? हिजो महेन्द्र सरकारदेखि चाहिँ उपहार पाएका बुवाले त्यहाँ हेटौडामा जग्गा कि कहाँ कहाँ के के पाएका कमल थापाको गति हेर्नुहोस् त, हेर्नुहोस् त यी थापाहरूको गति। मैले जातको विरोध गरेँ होइन मित्र, यिनीहरूको काम गराइको र यिनीहरूको चाहिँ हुन्छ नि जिम्मेवारीको विरोध गरेको। खै त्यति बेला सूर्यबहादुर थापा, यो प्रकाश चन्द्र लोहनी, यो पशुपति शमशेर राणा, यस्तै कमले डाका, यी डाकाहरू मिलेर नारायण हिटीमा 10,000 मान्छे लिएको भए राजा के नागार्जुन जान बाध्य हुनुहुन्थ्यो। यति बेला म ऋषि धमलालाई पनि सम्झिन चाहन्छु, तपाईँकै मित्र हो ऋषि, बुझ्नुभयो? राजतन्त्र पुनर्बहाल भएपछि ऋषि धमलालाई चट्ट लाउने लक्ष्मी मल्ल, बुझ्नुभयो? म बाँच्नुपर्छ। तर उहाँले यो देशको राष्ट्रिय अस्मिता भएको, यो देशको इतिहास बोकेको त्यो नारायण हिटीको राजाको बसेको कुर्ची महाराधिराज सरकारले जनताको नासो जनतालाई भनेर हाँसी हाँसी तपाईँ जस्तै पत्रकार मित्रहरूलाई भनौँ साँची राखेर हाम्रो सम्पत्ति विदेशमा छैन, हामी विदेश भागेर पनि जाँदैनौँ। दाजुको त्यस्तो हत्या भयो, दरबार काण्ड भयो, हाम्रो मुखमा रगत कुल्ना थियो, बोल्ने अवस्था थिएन। म बोल्छु भन्दा पनि हामी र नाक छ सरकार, पानी नाकले खाएको छैन भने नेताहरूले, तर झुटा अफवाह फैलाएर हामीमाथि दोष थपरे। यसको साँची केही हुनुहुन्छ, धन्यवाद छ। म यो देश छोडेर भाग्दिनँ, तर जनताको नासो जनतालाई दिन्छु। जनताले त पाएन, केपीले पाए, मैले अघि नै नाम जोड्यो, धेरै नदोहोऱ्याउ, दिन्छु। यदि आवश्यकता पऱ्यो भने फर्केर आउने छु। यो राजदण्ड, यो सिरपेच, यो हुन्छ नि कुर्ची गद्दी मैले नेपाल सरकारको जिम्मा लाएर गएको छु भने हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गइबक्सेको दिन हिजो आज जस्तो लाग्छ। त्यति बेला हामी रुँदै थियौँ ऋषि धमला हाँसेर। हेर, देशको इतिहास सकिने बेला एउटा पत्रकार मुला न हुन्, म भन्छु के मुखैमा भन्छु, मलाई डर छैन। उहाँले एउटा विदेशी पत्रकार राजा बस्यो कुर्सीमा बस्यो, उफ्रियो के, त्यो सिन मलाई अहिले पनि थाहा छ, मलाई आउँछ नाटक गर्न। त्यसपछि ऋषि धमला उनको हात तानेर यस्तरी बस्यो कि कुर्सी दलालहरू मिडियाको नाउँमा, राजनीतिको नाउँमा खोल ओढेर यो देश सकाउन पाइँदैन नि, पाइन्छ? अरे यो तपाईँ मेरो मात्र सम्पत्ति, यो त नेपाली, अल नेपाली हो नि। जनकपुरमा बस्ने दार्चुलामा उहाँ भाइले भन्नुभएको थियो नि, हिमाल तराई पहाडमा बस्ने हामी 75 जिल्लाका नेपाली जनताको सम्पत्ति हो नि त यो। हाम्रा बाउबाजेले अर्च्याको मुलुक हो यो, पृथ्वीनारायणलाई साथ दिएको। तराईका मान्छे नआएको भए पृथ्वीनारायण जित्थ्यो त? तराईका मान्छे सहयोग नगरेको भए त्यो राज्य एकीकरण हुन्थ्यो त? म पनि 22-24को सन्तान हो क्या, तर मेरो बाजेले सकेन, स्वीकार्छौँ नि हामी, मल्ल राजा थियो नि त है। पृथ्वीनारायण शाह जस्तो त्यस्तो चाहिँ एउटा चाहिँ दैव भनौँ, त्यस्तो दूरदर्शिता भएको राजा, उहाँको चाहिँ उपदेशमा देश चल्यो भने संसार डेभलप हुन्छ क्या साथी, कहीँ जानु पर्दैन। विदेशी चाहिँ हुन्छ नि त्यो लगानीकर्ता माफिया व्यापारीलाई चाहिँ यता बोर्डर वारी छिर्न नदिनु, होइन, कुला लाग्ने ठाउँमा खेत घर नबनाएर खेत बनाउनु भनेको कृषिमा चाहिँ प्रबल हुनु, होइन, सेना र प्रहरी टिकारी राख्नु, उहाँ चाहिँ त्यही रिटायरमेन्ट हो नि त, उहाँलाई थाहा होला। भनेपछि आफ्नो देशको बारेमा त्यति बेला कस्तो कल्पना थियो हेर्नुहोस् त, यी नेतामा छ त। यसले त मिसन 84, मिसन 84, के हो मिसन 84, के हो के? जनतालाई फेरि एक सिलिन्डर ग्यास बाँडेर ती गरिब निमुखा नजानेका जनतालाई बाँडेर मत लिने, के जितेको व्यक्ति हार्ने, हारेको व्यक्ति जिताउने, फाइल सेटिङ गर्ने, प्रचण्ड दुई ठाउँबाट हारेर पैसाको बोरो बुझाएर केपीजीहरू सहमत भएर फेरि प्रधानमन्त्री बनाउने व्यवस्था हो त। हाम्रो माधव नेपाल दुई ठाउँबाट हारेर डिक्लेयर हो नि त। अनि यिनलाई चाहिने बेला चाहिँ संशोधन हुने, संविधान संशोधन हुने, खाने बेला भागबन्डा हुने, ठुला साना पार्टी एउटा संसद पनि मिलाएर देश लुट्ने। ए यो गणतन्त्र संहिता घाँडो भयो के जनतालाई, यति भनौँ घाँडो हो घाँडो, यो उचाल्नै नसक्ने घाँडो। गोरुको हाइट सानो छ, एक क्विन्टलको गोरुलाई 2 क्विन्टलको घाँडो लगाएपछि के थाम्न सक्छ र भने अहिले यो गणतन्त्र यिनीहरूको घाँडो भइसक्यो, यिनीहरू थाम्नै सकेनन्। यसकारण यिनीहरू फेलर हुन्। यो फेलर व्यक्तित्व, यो फेलर व्यवस्थालाई हामी सडकबाट 5 बुँदे सहमतिमा आग्रह गर्छौँ, हामीले गरिरहेछौँ अहिलेसम्म है।
यदि 5 बुँदे सहमति भएन भने के गर्नुहुन्छ?
5 बुँदे सहमति भएन सजिलो तरिका छ, कुनै पनि देशको सत्ता परिवर्तन गर्नु पर्यो, सडक हो नि साथी, यो त हामी सबैको साझा सम्पत्ति हो, सडक हो।
के छ? खै अहिलेसम्म सडकमै हुनुहुन्छ, सरकारले टेर पुच्छर लाउँदैन।
कस्तो कुरा सुन्नुहोस्, किन लाउँदैन?
खै
कतिचोटि हामीलाई थुन्यो त, यिनीहरूले त सघाउँछन्, पुलिसकोमा एरेस्ट परे होइन र, हामी त 48 घन्टा 4 दिन 10 दिन पनि बसिरहेको छौँ नि राष्ट्रियताको वकालत गर्न। यिनीहरूले त ड्याङ ड्याङ हतियार किनेर नेपाली मारेर पो 17-10 वर्षमा पो यिनीहरूले आफ्नो चाहिँ दुन सोझाए त होइन। एउटा नेपालीले अर्को नेपाललाई मार्न लाएर नेपाली नेपाली जनधन र नोक्सान गरेर बनाएका राजाका पुल पुलेसा र त्यो स्वास्थ्य चौकी स्कुलहरू भत्काएर यिनीहरूले त्यो जनधनको नोक्सान गरेर 10 वर्ष लाग्यो त विदेशको हारमा। हामी त वैचारिक लडाइँमा छौँ नि। आखिर द्वन्द्वको विस्थापन कहाँ हुन्छ तपाईँलाई थाहा छ? द्वन्द्व दुईटा विचार टक्रेपछि आउँछ होइन। कम्प्लिट म्यानेजमेन्ट गर्दा चाहिँ के हुन्छ, आखिर वार्तामा आउनुपर्छ कि विचारमा आउनुपर्छ के। यो सबैको ज्वलन्त उदाहरण हो संसार। यस कारणले अब चाहिँ 5 बुँदे सहमतिमा यिनीहरू टेक्नै पर्छ, टेक्नै पर्छ क्या। राजनीति सुरक्षित ढङ्गबाट ल्यान्डिङ गर्ने भने टेक्नुपर्छ। शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव नेपाल र अब गिर्जा मरे उनी के के गर्ने नाइ के, यिनीहरूले टेक्नै पर्छ। प्रचण्डले त बेला बेला सम्झना गर्छन्, अघि भन्नुभएको थियो, म पनि दोहोऱ्याइदिउँ। के भन्छन् थाहा छ? हामीले ल्याएको यो चाहिँ राष्ट्रपति सिस्टम भन्दा त राजा हुँदा देशको शान थियो, मान थियो, सम्मान थियो, इज्जत थियो। अहिले त यी केही पनि छैन, आफै लप्प खान्छन्।
जुन तपाईँले भन्नुभयो नि 5 बुँदे सहमति पत्र, त्यसमा के के छन् सर्टकटमा भनिदिनुहोस् न यतिखेर नेपाली जनतालाई।
बुझ्नुभयो? मेजर विषय भनेको महाराधिराज सरकारले संसद पुनर्स्थापना गर्ने कुरा थियो नि, राजाबाट त्रुटि भएन र राजतन्त्र राज संस्था कहिले पनि परिवर्तन हुने होइन, अपरिवर्तनीय। अनि दलहरू र राजाको बीचमा भएका सम्झौतालाई पूर्ण कार्यान्वयन गर्ने लगायतका 5 बुँदा छन् है। त्यो खेसरा महाराधिराज सरकारले आउट गरिबक्स्यो। सचिवालयले उहाँको चाहिँ हुन्छ नि सम्पादकीय सचिव डाक्टर फणिराज पाठकजीले जनतामाझ यो 8, 10, 12, 13 महिनै भयो समथिङ लाग्छ, अझ पनि मान्छे अबुझ छन्, हेर्नुहोस् त के के थियो भन्छ, पहिला आउट भइसक्यो। र महाराधिराज सरकारका तपाईँका चाहिँ नयाँ वर्ष भनौँ न राष्ट्रिय एकताका दिनका ती चाहिँ वक्तव्यहरू जनताका नाममा चाहिँ बोल्ने कुराहरूमा बुझ्नु भएन, प्रश्न छ त के थियो, के गर्नुपर्छ, नवीन सम्झौतामा जाउँ, हामी सबै शक्ति मिल्नुपर्छ आन्तरिक भन्ने कुरा छ नि। हामीले यस्तो होला भनेर देश छोडेका होइनौँ, सत्ता छोडेका होइनौँ भनेका छन् नि। हो, यस कारणले साथीहरू सक्यो।
होइन, तपाईँको
टुङ्ग्याउनु जानु जानु तपाईँ त।
ए तपाईँले भन्नुभयो 5 बुँदे सहमतिमा दलहरू गएनन् भने, तपाईँको कुरा सुनेनन् भने सेतीमिति कहाँ सुन्छ खान पल्केकाहरू? तपाईँ अहिले प्रहरी कार्यालयमा जानुहोस् त, हामीलाई डिएसपी लेभलका मित्रहरू, एसपी एसएसपी सबै साथीहरूसँग भेट हुन्छ, मित्रहरू भनौँ, सरहरू भनौँ अथवा समकक्षी भनौँ, उहाँले पनि हामीसँगै सम्मान गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ हजुरहरूले चालेको अभियान यो सानोतिनो होइन, यो चाहिँ अभियानले हामी सबैको संरक्षण गर्ने, हामी पनि त्यसमा आतुर छौँ, तर यो वर्दीमा बोल्न मिल्दैन, के गर्ने? सेनापतिहरू, सेनाका चाहिँ भुपुर, अहिलेका चाहिँ भालबालाहरूले पनि भन्छन्, हाकिमहरू जवानदेखि सबै चारवटै सुरक्षा निकायमा पनि यो टेन्सनको विषय हो क्या गणतन्त्र, भन्नुभयो। युवालाई चाहिँ पाल्न नसक्ने देश, त्यहाँ पनि विभिन्न कुरा चाहिँ यिनीहरूले आफ्नो तलब भत्ता, आफ्ना कार्यकर्तालाई तलब भत्ता दिनका लागि सङ्घीय राज्य बनाएर हेर्नुहोस् त, मुख्यमन्त्री कति 7-8वटा देश बनाएर यो भएको तपाईँले हामीले तिरेको ट्याक्सको पैसा यिनीहरू चाहिँ पुरा चाहिँ चैन उडाएको छ कि छैन? अहिले अरू चाहिँ सेवकहरूको काटेर सेवा सुविधा सबै खाइरहेछन्, कसलाई चित्त बुझ्छ भने देश नरहेको देश सकियो। यस कारणले 5 बुँदे सहमतिमा गएनन् भने भीषण आन्दोलन हुन्छ। यसमा चाहिँ कोही चाहिँ भनौँ न एक बुझ्नुभयो। यसमा मैले अघि नै भने हामी राजावादी, रोयलिस्ट र राष्ट्रवादी मात्र होइन, यहाँ कम्युनिस्ट धार र डेमोक्रेट धारका असल राष्ट्रवादी पनि जोडिन्छन्। हामी जोड्दैछौँ, हाम्रो सम्बन्धै राम्रो छ क्या सबै दलसँग। तपाईँ आजबाट प्रश्न बताइदिनुहोस् न, नडराउनुहोस्, नलजाउनुहोस्। गणतन्त्रवादीले कलम भाँच्छन् कि भनेर नडराउ, हामी छौँ तपाईँको पछाडि पनि। साहस लिनुहोस् साथीहरू। यो आग्रह गर्दै हामी सडकबाट भीषण आन्दोलन गरेर महाराज दिरा सरकारलाई ससम्मानी नारायणी राख्ने जिम्मा हाम्रो हो। अबदेखि सानो पसल नबन्नु होला, थोरै व्यक्ति नबन्नु होला, यहाँ करोडौँ व्यक्ति छन्, एउटा प्रचण्डले त यत्र मान्छे मार्यो, हामी त लाखौँ मान्छे छौँ त, लाखौँ राष्ट्रवादी छौँ त, करोडौँ जनता छ नि त हाम्रो साथमा। नेपाल आमाको माटोले मागेको छ कि राजा माटोले, यस कारणले बुझिदिनुहोस्। अबदेखि सिधै राजतन्त्र जिन्दाबाद भन्नु होला, मेरो त भर्सु नै हाम्रो यही हो, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। धन्यवाद।